Virat Vision Media presents.
This program is sponsored by
यो भन्दा बढी अरू के छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको चोइस।
यो लामखुट्टेबाट छुटकारा पाउने कसरी?
नेपाल गुणस्तर चिन्ह प्राप्त सूर्य कोइल बाल्ने, लामखुट्टे सब भगाउने।
लामखुट्टेबाट पूर्ण सुरक्षाको लागि सुगन्धित र अति प्रभावकारी सूर्य कोइल आजै लिएर आउनुहोस्।
अब तपाईको घरमा लामखुट्टेको
नो एन्ट्री।
हरेक धुलाइमा नयाँ झै चमक। लकी पावर वास अब फेब्रिक ब्राइटनरको साथमा। सुकिलो र चम्किलो धुलाइको लागि Lucky detergent powder and soap.
नमस्कार, कार्यक्रम इन फोकसमा स्वागत छ। म अभिजाल विष्ट। आम समुदायको खबर अनि समस्या र सरोकार समेट्ने विराट भिजन मिडियाको अभियान हो इन फोकस। इन फोकसलाई विकास पत्रकारिताको नमुना बनाउने प्रयासमा हामी जुटेका छौँ। यस कार्यक्रममा पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराई र विदेशमा रहेका नेपाली समुदायका सफलताका कथा, विभिन्न सन्दर्भ र सरोकार समेटिनेछन्। मोफसलको खबर हाम्रो रोजाइ हो। हामी विकासको एजेन्डा उठाउनेछौँ। अर्थतन्त्रको आधार स्तम्भ पर्यटन तथा उद्योगको चर्चा गर्नेछौँ। समग्रमा इन फोकस यिनै सन्दर्भमा केन्द्रित रहनेछ। लागौँ आजको इन फोकसमा पहिलो रिपोर्टतर्फ।
सबै ब्याङ्कहरू नेपालको राजधानी काठमाडौँमा नै केन्द्रित रहेका छन्, जुन जनताको पहुँचभन्दा धेरै टाढा छ। ग्रामीण जनताको लागि त यो फलामको चिउरा जस्तै हो। अब ग्रामीण जनताहरू सहर जानुपर्ने बाध्यता रहेन। यो अवसर पाथिभरा विकास ब्याङ्क लिमिटेड उर्लाबारी ल्याएको छ। पूर्वाञ्चलको सुनसरी, मोरङ र झापा जिल्लाका ग्रामीण स्थानमा शाखा कार्यालय राखेर ग्रामीण जनतालाई ब्याङ्किङ सुविधा प्रदान गर्नु चुनौतीपूर्ण कार्य हो। यसमा पनि ठूला ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्दै ग्रामीण स्तरका जनताहरूलाई सेवा सुविधा प्रदान गर्ने उद्देश्यले विगत केही समयदेखि पाथिभरा विकास ब्याङ्कले वित्तीय कारोबार सञ्चालन गर्दै आएको छ। विदेशी मुद्रा सटै र एलसी सुविधा बाहेक अरू ठूला ब्याङ्कहरूले गर्ने सबै कारोबार यस पाथिभरा विकास ब्याङ्कले प्रदान गर्दछ। समग्र ग्रामीण क्षेत्रमा के गरिरहेको छ त यस पाथिभरा विकास ब्याङ्कले? यसै सेरोफेरोमा रहेर प्रमुख कार्यकारी अधिकृत टङ्क प्रसाद रेग्मीसँग केन्द्रीय कार्यालयमा गरिएको ब्याङ्किङ कुराकानी।
विराटनगरमा परिवारहरू भयो, सबै कुरो भएको।
मेरो पहिलेको चाहिँ घर पहाड भोजपुर हो है। भोजपुरको पनि मलाई चाहिँ रिमोट एरिया दिल्पामा जन्मेको मान्छे। सिलसिलामा जागिर खाने सिलसिलामा यता आइयो, विराटनगर बसियो, त्यो अलगै कुरो हो। त उर्लाबारी पनि विराटनगरको खासै अब चाहिँ हाइवेमा भएको र चाहिँ यहाँ पूर्वाधारहरूको चाहिँ विकास भएको हुनाले विराटनगरमा बस्नु र उर्लाबारी बस्नु खासै फरक छैन है। र मेरा साथीभाइहरूले अब त एउटा चाहिँ ब्याङ्कमा चाहिँ काम गरेर अनुभव प्राप्त व्यक्ति, हामीले एउटा ब्याङ्क खोल्दैछौँ, उसलाई चाहिँ सञ्चालन गर्दै भन्ने यहाँका साथीभाइहरूको चाहिँ अनुरोधलाई मैले स्वीकार गरेर आएको।
अनि जस्तै सर त पहिले पनि यो ब्याङ्किङ क्षेत्रमा लाग्नु भएको छ, आफ्नो लामो समय त्यहाँनिर चाहिँ बिताउनु भयो र त्यस पछाडि यो ब्याङ्कको जुन सम्पूर्ण कार्यभार सम्हाल्नु भएको छ, त्यसको अनुभवले यो ब्याङ्क क्षेत्रलाई यहाँसम्म पुर्याउन कति उ गर्यो होला?
सम्बन्धी अनुभव नभए त गाह्रै नै हुन्छ है। मैले झन्डै झन्डै 29 वर्ष राष्ट्रिय वाणिज्य ब्याङ्कको सेवा गरेर एउटा लामो ब्याङ्किङ अनुभव प्राप्त गरेको थिएँ। त्यही अनुभवले मलाई यो ब्याङ्कमा आएर 3.5 वर्षको चाहिँ अवधिमा यो अवस्थासम्म ल्याउनलाई सहयोग पुर्याएको निश्चित हो।
जस्तै यो ब्याङ्कले ग्रामीण क्षेत्र जुन चाहिँ उर्लाबारी विकासोन्मुख नगरपालिकामा आएर खोल्नु भएको छ, किन यहाँ खोल्नुभयो त? तपाईँहरूको एउटा के छ टार्गेट चाहिँ के हो त?
अब मुख्यतः के भने सहरी क्षेत्रमै धेरै ब्याङ्कहरू तथा वित्तीय संस्थाहरू एउटा कन्सन्ट्रेट भएको परिप्रेक्ष्यमा ग्रामीण क्षेत्र जहिले पनि उपेक्षित हुँदै गयो र हाम्रो ब्याङ्कका संस्थापकहरू प्राय ग्रामीण क्षेत्रकै रहेको र हामीले ग्रामीण क्षेत्रलाई नै अगाडि बढाउनुपर्छ भन्ने एउटा स्पिरिटले पनि यो ब्याङ्कलाई हामीले ग्रामीण क्षेत्रमा स्थापना गरेको हो।
पाथिभरा विकास ब्याङ्क चाहिँ उर्लाबारीलाई केन्द्रबिन्दु मान्नु भएको छ, केन्द्रीय कार्यालय खोल्नु भएको छ र विभिन्न शाखाहरू 3वटा जिल्लामा सञ्चालन गरिरहनु भएको छ। यसको चाहिँ क्षेत्र कस्तो छ त? कति यसको क्षेत्र छ अलिक बताइदिनु न।
हाम्रो यो 3 जिल्लाको कारोबार गर्न पाउने क्षेत्रीय विकास ब्याङ्क हो यो। पूर्वाञ्चलको सुनसरी, मोरङ र झापा जिल्लाभरि नै यसको कार्यक्षेत्र रहेको छ।
निक्षेप सङ्कलन गर्ने तरिका ग्रामीण क्षेत्रमा कसरी गर्नुहुन्छ?
निक्षेप सङ्कलन गर्न त अब हामी एउटा हाम्रो कर्मचारीहरू हाम्रोबाट चाहिँ विभिन्न चाहिँ स्थानमा जाने होइन, अब हाम्रा चाहिँ निक्षेपका चाहिँ योजनाहरूको विषयमा चाहिँ जनताहरूमा चाहिँ एउटा कन्भिन्स गर्ने होइन, त्यसपछि विभिन्न मिडियाहरूबाट चाहिँ ब्याङ्कको विषयमा प्रचार प्रसार गर्ने आदि नै हाम्रो चाहिँ निक्षेप सङ्कलन सम्बन्धी कार्यक्रमहरू छन्।
वार्षिक रूपमा जस्तै 3 वर्ष क्रस भयो, वार्षिक रूपमा कति निक्षेप कति पुँजी प्रवाह गरिरहेछ, अलिकति त्यो छुट्याइ बताइदिनु।
पहिलो हामीले चाहिँ यो ब्याङ्कले कारोबार चाहिँ गरेको भनेको आर्थिक वर्ष 64-65 सालमा हो र 64 साल मङ्सिर 5 गतेदेखि हामीले वित्तीय कारोबार सुरु गरेका हौँ र पहिलो वर्ष हामीले जम्मा 3 करोड 79 लाख हामीले निक्षेप सङ्कलन गरेका थियौँ र सोही अवधिमा झन्डै झन्डै 3 करोड 95 लाख, किनभने हाम्रो आफ्नो पुँजी पनि थियो, हामीले लगानी गऱ्यौँ र त्यो वर्ष हामी मुनाफा गर्न चाहिँ सफल भएनौँ र केही न्यून रूपमा हामीलाई घाटा नै भयो। र पछिल्लो आर्थिक वर्ष 65-66 सालमा हामीले 28 करोड, 3 करोडबाट हामी 28 करोड चाहिँ निक्षेप सङ्कलन गर्न सफल भयौँ र सो अवधिमा हामीले 21 करोड 72 लाख हामीले लगानी गऱ्यौँ र 24 लाख रुपियाँ हामी सञ्चालन मुनाफा गर्न सफल भयौँ। निश्चित रूपमा आर्थिक वर्ष 66-67मा हामीले निक्षेपलाई पनि 50 करोड पुर्याउन सफल भयौँ र 30 करोड लगानी गर्न सक्यौँ र सो वर्षमा हामीले 45 लाख सञ्चालन मुनाफा गरेका छौँ।
पाथिभरा विकास ब्याङ्क नै चाहिन्छ भन्ने एउटा के होला त, अलिक त्यो सन्देश दिनु।
अन्त अलिकति ब्याजमा पनि हामीले केही पर्सेन्ट अरू डेभलपमेन्ट ब्याङ्कभन्दा हामीले 1-आध% निक्षेपमा ब्याज हामीले बढी गरेका छौँ। त्यो एउटा ब्याज पनि एउटा आकर्षणको विषय हो। त्यो बाहेक हामीले 365 दिनै हामीले ब्याङ्कलाई सञ्चालन गरेका छौँ। त्यो 365 दिनै भएको हुनाले बिदाको दिन पनि भयो, अब जस्तो सार्वजनिक बिदा भयो, तिहार भयो, दसैँ भयो, यी सब चाहिँ उसमा त्यसमा त्यो पनि एउटा सुविधा भयो। त्यसको अलावा बेलुका पनि हामीले चाहिँ इभिनिङ काउन्टरको रूपमा हामी 6 बजीसम्म हामी सन्ध्याकालीन हामीले 6 बजीसम्म चाहिँ हामी लिन्छौँ।
सन्ध्याकालीन
त्यो पनि एउटा चाहिँ आकर्षणको विषय हो। र यसको अलावा पनि उर्लाबारी र यो क्षेत्रको लागि चाहिँ हामी यही क्षेत्रका व्यक्तिहरू मिलेर खोलेको ब्याङ्क है, तपाईँ हाम्रै चाहिँ ब्याङ्क हो भन्ने किसिमको एउटा मानिसहरूमा चाहिँ एउटा अपनत्व हुने हुनाले यसले विशेष गर्नेछ। बन्द व्यापारको लागि हामी गर्छौँ, सानातिना उद्योग धन्दाहरूको लागि पनि हामी लगानी गर्छौँ, चालु पुँजी स्थिर पुँजी भनेर। त्यसपछि हायर पर्चेजमा हामी लगानी गर्छौँ, भेहिकलहरूमा चाहिँ गर्छौँ, मोटरसाइकल भेहिकलहरूमा लगानी गर्छौँ। त्यो बाहेक हामीले चाहिँ ओभरड्राफ्ट भनेर राम्रा चाहिँ कारोबार गर्ने राम्रो धितो चाहिँ भएका व्यक्तिहरूलाई चाहिँ हामीले ओभरड्राफ्ट भनेर त्यो ओभरड्राफ्ट सुविधा पनि दिन्छौँ। त्यो बाहेक पनि एउटा व्यक्तिगत कर्जा भनेर हामीले अब कसैसँग चाहिँ सम्पत्ति छ, केही चाहिँ आयको स्रोत पनि छ, तर प्रोजेक्ट चाहिँ कुनै छैन भने हामी व्यक्तिगत कर्जा भनेर पनि त्यस किसिमको लोनहरू पनि हामी प्रवाह गर्छौँ।
ब्याङ्कहरू खोल्ने चाहिँ होड चलेको छ, राष्ट्र ब्याङ्कले कडी कडाउ गरेको अवस्था छैन।
राष्ट्र ब्याङ्कलाई अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि एउटा सल्लाह जस्तो दिइसकेको छ र आर्थिक अवस्था र आर्थिक विकासको तुलनामा ब्याङ्क तथा वित्तीय संस्थाहरू अलि बढी नै भयो, अब यसलाई चाहिँ अलि रोक्नुपर्छ भन्ने किसिमको परामर्श नेपाल राष्ट्र ब्याङ्कलाई दिएको भन्ने कुरो मैले मिडियामा पनि सुनेको हुँ। मलाई पनि के लाग्छ भने अब चाहिँ जस्तो चाहिँ जथाभावी ब्याङ्क तथा वित्तीय संस्थाहरू रोक्नै पर्छ जस्तो लाग्छ। भइरहेको उद्योग धन्दाहरू पनि नहुने अवस्था छ, पनि खास बढेको अवस्था छैन। मुख्य आर्थिक कारोबार धानेको बेसिक रोजगारीमा गएर भित्रिने रेमिटेन्स रकम नै मुख्य हो। विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जो नयाँ खुल्दै जान्छन् त्यही रकमहरू चाहिँ सेयरिङ हुने हो।
दर्शकहरू, आज हामी जिल्लाको उर्लाबारी जुन नमुना गाविस चाहिँ नमुना नगरपालिका रूपमा उन्मुख भइरहेको छ र एउटा विकासतिर अगाडि बढिरहेको यो उर्लाबारी गाविसमा हामी छौँ र यहाँ चाहिँ यहाँका जसले चाहिँ ब्याङ्कको पहुँचबाट टाढा रहेका मानिसहरूलाई, ग्रामीण जनताहरूलाई चाहिँ उहाँहरूले कमाएको आर्थिकलाई सङ्कलन गरेर यो विकास ब्याङ्कले, यो पाथिभरा विकास ब्याङ्कले उहाँहरूलाई राहत गरेको हामीले देख्न पायौँ। र यसै सेरोफेरोमा रहेर यस पाथिभरा विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत
सरसँग हामीले कुराकानी गऱ्यौँ। वास्तवमा यो विकास ब्याङ्कले यो क्षेत्र करिब करिब पूर्वाञ्चल क्षेत्रमा चाहिँ स्थानीय मानिसहरूलाई, ग्रामीण जनताहरूलाई धेरै ठुलो राहत दिएको अवस्था छ र छिटैभन्दा छिटै यो ब्याङ्क चाहिँ अगाडि बढोस् र केन्द्रीय लेभलसम्म पुगोस् भन्ने हाम्रो पनि चाहना छ। कम्पनी ऐन 2063 बमोजिम स्थापित यो ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कद्वारा इजाजत प्राप्त ख वर्गको ब्याङ्क हो। यस ब्याङ्कले हायर पर्चेज, घर निर्माण, उद्योग व्यापार, कृषि, वैदेशिक रोजगार, शिक्षा जस्ता विभिन्न क्षेत्रमा कर्जा प्रवाह गर्दै आएको छ। यहाँ बिना झन्झट नै पैसा राख्न तथा झिक्न सकिनुका साथै सस्तो ब्याज दरमा कर्जा प्रवाह गरेका कारण ब्याङ्कको कार्यप्रति सेवाग्राहीहरू खुसी छन्।
12%को मूल्य वृद्धि छ औसत, हैन? र चाहिँ अब समग्रमा औसतमा तपाईँको उत्पादनले पनि 12% बढी मूल्य पाउँदैछ, त्यो बुझ्नु पर्यो नि हामीले त। भारू गइराखेको छ कि भन्ने मलाई लागेको छ। त्यसैले मैले हाम्रो राष्ट्र ब्याङ्कको सबै शाखाहरूलाई
विक्रम सम्वत 2064 सालबाट ब्याङ्किङ कारोबार सञ्चालन गरेको यस ब्याङ्कले सुरुको आर्थिक वर्षमा 3 करोड निक्षेप सङ्कलन गरेको थियो। यस आर्थिक वर्षमा ब्याङ्कको वार्षिक निक्षेप सङ्कलन 50 करोड पुगेको छ, जसमा 45 लाख खुद मुनाफा गरेको छ। सेयर धनीहरूलाई चालु आर्थिक वर्षमा ब्याङ्कले 1.1 बराबरका दरले हकप्रद सेयर जारी गर्ने भएको छ। कर्मचारी, गृहिणी, विद्यार्थी, बालबालिका, ज्येष्ठ नागरिक तथा अशक्त नागरिकहरूलाई लक्षित गरेर विभिन्न बचत योजनाहरू सञ्चालनमा ल्याएको छ। त्यसैगरी आकर्षक ब्याज सहितको पाथिभरा मेगा बचत, विभिन्न पेसा व्यवसायले खोल्न सकिने सेयर कारोबार बचत, नियमित बचतकर्ताहरूका लागि नियमित बचत, नारी बचत, बाल शिक्षा बचत, क्रमिक बचत, कल डिपोजिट लगायत अन्य आकर्षक ब्याजदर प्रदान गरेको छ। ग्राहकहरूलाई बचत खातामा ब्याङ्कले 8% देखि 13.5% सम्म ब्याज दिने गरेको छ। झापाको दुधे, सुनसरीको तरहरा, मोरङको विराटनगर, मधुमल्ला, केराबारी, बेलबारी, पथरीमा पाथिभरा विकास ब्याङ्कले शाखा सञ्चालन गरेको छ भने छिट्टै नै सुनसरीको इटहरीमा शाखा विस्तार गरी ब्याङ्किङ कारोबार सञ्चालन गर्ने भएको छ।
यो भागमा हामी विभिन्न व्यापारिक प्रतिष्ठान, नयाँ नयाँ उत्पादन तथा त्यसको व्यापारिक अवस्थाको बारेमा जानकारी गराउनेछौँ।
मानिसमा बिमाप्रतिको चेतना नहुँदा सम्भावित हुन सक्ने दुर्घटनाबाट आम सर्वसाधारणले ठूलो नोक्सानी बेहोर्नु परेको छ। सम्भावित दुर्घटनाबाट बच्नका लागि सगरमाथा इन्सुरेन्सले विशेष योजना लागू गरेको छ। सगरमाथा इन्सुरेन्स कम्पनी पूर्वाञ्चल विराटनगरले पूर्वाञ्चलका विभिन्न स्थानमा आफ्ना शाखा कार्यालय विस्तार गरिसकेको छ। यसै क्रममा पूर्वाञ्चलको बिर्तामोड, दमक, इटहरी लगायत विभिन्न सहरमा यसको शाखा रहेको छ। दमकमा शाखा खोलेपछि सेवाग्राहीको भिड लाग्ने गरेको छ।
अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ यहाँनिर जहाँसम्म लाग्छ मलाई राम्रै रेस्पोन्स पाइरहेको छु मैले क्लाइन्टहरूबाट। सायद भोलिको दिनमा राम्रै हुन्छ भन्ने आशा राखेको छु। विश्वास जित्न चाहिँ एकदम गाह्रै छ। अब हामीले अब पेपर बेचेर बिजनेस गर्नुपर्ने हो, त्यसमा पनि अब अहिले अनिवार्य रूपमा नै भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई इन्सुरेन्स गर्नु पनि अलिक सजिलै भएको छ।
बिमा कम्पनीहरू मुख्य सहर केन्द्रित भएको अवस्थामा सगरमाथा इन्सुरेन्स कम्पनीले पूर्वाञ्चलका विभिन्न स्थानमा शाखा तथा उपशाखा खोलेर आम जनताले गरेको लगानीलाई सुनिश्चित पार्दै सेवा दिइरहेको छ। जनताको विश्वास जित्न सफल भएकै कारण यस बिमा कम्पनीले पूर्वाञ्चलबाट मात्रै वार्षिक 8 करोड भन्दा बढी प्रिमियम सङ्कलन गर्न सफल भएको सगरमाथा इन्सुरेन्सका पूर्वाञ्चल प्रमुख पुष्पराज बस्नेत बताउनुहुन्छ।
कति छ यो सगरमाथा इन्सुरेन्सको वार्षिक प्रिमियम कति छ?
विराटनगरमा 5 करोड 6 करोडमा, त्यसपछि हाम्रो बिर्तामोडमा 1 करोड 1.5 करोड, इटहरीमा पनि हाम्रो 1-1.5 करोड छ। भनेपछि हामी पूर्वाञ्चलमा भने 7 करोड 8 करोडको कम्पनीभन्दा हामी अलिक अगाडि नै छौँ जस्तो लाग्छ।
पूर्वाञ्चलको विराटनगरमा क्षेत्रीय कार्यालय रहेर यसले ग्राहकहरूलाई सेवा प्रदान गर्दै आएको छ। एकातर्फ सरकारी उदासीनताका कारण निर्जीवन बिमा गर्ने परम्परा बस्न सकेको छैन भने अर्कोतर्फ यस्ता कम्पनीहरू ग्रामीण स्तरसम्म नपुग्दा सेवाग्राहीहरू मर्कामा परेका छन्। तर सगरमाथा इन्सुरेन्स कम्पनीले ग्रामीण स्तरका जनतालाई पनि सेवा पहुँच पुर्याउने उद्देश्यले पूर्वका विभिन्न उपशाखाबाट सेवा प्रदान गर्दै पूर्वाञ्चलमा सगरमाथा इन्सुरेन्सले के गर्दैछ, सर्वसाधारणलाई जोखिम दुर्घटनाबाट बच्नको लागि के सेवा सुविधा दिएको छ, यसै क्रममा सगरमाथा इन्सुरेन्सका पूर्वाञ्चल प्रमुख पुष्पराज बस्नेतसँग गरिएको इन्सुरेन्स कुराकानी।
अब इटहरीमा पनि छ, दमकमा हामीले भर्खरै खोलेका छौँ। र जहाँ जहाँ बजार बढ्दै जान्छ, जहाँ इन्सुरेन्स मार्केट जस्तो लाग्दै गएपछि हामीले त्यो त्यो ठाउँमा कम्पनीहरू चाहिँ निर्जीवन बिमा कम्पनीहरू चाहिँ विराटनगरमा मात्रै सीमित छन् पूर्वाञ्चलमा। अप्ठ्यारो सब्जेक्ट भएको हुनाले दक्ष म्यान पावर छैन। प्लस अब जहाँ जहाँ ब्याङ्क जान्छन् त्यहाँ अब हाम्रो अफिस राखेर खर्च पनि त हामीले मेन्टेन गर्नु पर्यो। घाटाको काम त कसैले पनि गर्न चाहँदैन।
के बिमा कम्पनीमा यसलाई के राम्रै मान्न सकिन्छ यतिको प्रिमियमलाई?
यतिको प्रिमियम धेरै राम्रो।
के कारणले चाहिँ यतिको प्रिमियम उठाउने सगरमाथा चाहिँ सफल भएको छ त?
हाम्रो अब मेनै त हाम्रो टिम छ होइन, हाम्रो मार्केटिङ टिम छ, त्यसले गर्दाखेरि सर्भिस पनि त्यति नै दिन्छ। मेन कुरो त यो इन्सुरेन्सको मार्केट बढ्नु भनेको क्लेम परेपछि मात्रै थाहा हुन्छ यो इन्सुरेन्स कस्तो कम्पनी हो। हामीले चाहिँ जहाँसम्म लाग्छ हामीले 5-7 वर्ष क्लेमलाई एकदमै ध्यान दिएको छ र सेवा दिने भन्ने क्लेम चाहिँ मान्छेलाई बिना झन्झट रही चाहिँ हामीले भुक्तानी गरेको कारणले आज रिटेलमा त विराटनगरमा माथा इन्सुरेन्स धेरै अगाडि छ। रिटेल
यहाँबाट जुन जसले इन्सुरेन्स गरेको छ उनीहरूले कति दिनभित्रमा चाहिँ त्यसको भुक्तानी जस्तै पाउनुपर्ने भयो भनेदेखि कति दिनसम्ममा चाहिँ पाउन सक्छन् त उनीहरूले?
पनि त्यसलाई छिटोभन्दा छिटो उनीहरूलाई हामीले दिन मन जति छिटो प्रोभाइड गरे हामी कहाँ आइसकेपछि 15-20 दिन, एक महिना चाहिँ हामी सेटलमेन्ट गर्छौँ।
यसमा ग्राहकले झन्झट कतिको भयो?
ग्राहकले झन्झट हामी चाहिँ खै अब झन्झट हुन्छ भन्छ मार्केटमा होइन, तर हामीले कहाँ त झन्झट आएको हामीलाई हामी कहाँ आइसकेपछि अर्को कम्पनी हामीलाई छोडेर अर्को कम्पनी जाने गरेको पाइएको छ।
अन्य बिमा कम्पनीको तुलनामा यहाँ आफूले गरेको लगानी सुनिश्चित गर्न बढी ग्राहकहरू यहाँ आउने गर्दछन्। बिमितले हक दाबी गरेपछि आवश्यक कागजात पेश भए पश्चात यहाँ तुरन्त भुक्तानी दिने हुँदा यहाँ बिमा गर्नेतर्फ ग्राहकहरूको रुचि बढ्दै गएको छ।
ठुलो कुरो त अब अहिलेका हिसाबमा भन्नुपर्दाखेरि इन्सुरेन्स कम्पनीहरू त धेरै उम्रेका छन्, तर पनि मैले अब सर्टकटमा भन्दा पनि मैले एउटा अनुभवको हिसाबमा सोधेँ साथी सङ्गीहरूलाई कुरा गर्दा कि प्राय सगरमाथा इन्सुरेन्सबाटै गरेको पाएँ मैले। त्यसले गर्दाखेरि सगरमाथा इन्सुरेन्सलाई नै मैले रुचाएको हुँ। हुन त अहिले बजारमा धेरै इन्सुरेन्स कम्पनीहरू छन्।
निर्जीवन बिमा गर्ने कम्पनीबाट बिमा समितिले वार्षिक 2% राजस्व लिने गरेको भए पनि बिमा कम्पनीको हितमा कुनै काम गर्न सकेको छैन। यस कम्पनीले भविष्यमा ग्रामीण स्तरका जनतालाई अझ सुविधा पुर्याउने उद्देश्यले पूर्वको गाईघाट तथा धनकुटाबाट समेत शाखा विस्तार गर्ने लक्ष्य राखेको छ।
ए राता मकै होइन, तैँले यसमा कुन चाहिँ इन्जिन आइल हालिस्?
तपाईँले भने हाले नि। क्या हो मामा, इन्जिन तातेर धुवा आयो?
हो भान्जा।
मेरो गाडीमा नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट्स प्रयोग गरेदेखि कहिल्यै दुःख दिएन मामा। त्यसैले कन्ट्रोल इन्जिन आयल प्रयोग गर्नुहोस् न।
मलाई कन्ट्रोलको इन्जिन आयल दिनुहोस् न।
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
अर्थ बजार, आर्थिक खबर पत्रिका, आर्थिक सूचनामा तपाईको पहुँच।
यो लामखुट्टेबाट छुटकारा पाउने कसरी?
नेपाल गुणस्तर चिन्ह प्राप्त सूर्य कोइल बाल्ने, लामखुट्टे सब भगाउने।
लामखुट्टेबाट पूर्ण सुरक्षाको लागि सुगन्धित र अति प्रभावकारी सूर्य कोइल आजै लिएर आउनुहोस्।
अब तपाईको घरमा लामखुट्टेको
नो एन्ट्री।
गप्पा गप्पको संसारमा चुलबुले साथी नाच्यो, गप्पा गप्पकै रमाइलोमा मन खुसीले हाँस्यो। हो गप्पा गप, हो गप्पा गप।
सेन्चुरी गपागप छ यस्तो, खाइरहँ जस्तो, दुगडको उत्कृष्ट उत्पादन।
This program is sponsored by
यो भन्दा बढी अरू के छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको चोइस।
यो लामखुट्टेबाट छुटकारा पाउने कसरी?
नेपाल गुणस्तर चिन्ह प्राप्त सूर्य कोइल बाल्ने, लामखुट्टे सब भगाउने।
लामखुट्टेबाट पूर्ण सुरक्षाको लागि सुगन्धित र अति प्रभावकारी सूर्य कोइल आजै लिएर आउनुहोस्।
अब तपाईको घरमा लामखुट्टेको
नो एन्ट्री।
हरेक धुलाइमा नयाँ झै चमक। लकी पावर वास अब फेब्रिक ब्राइटनरको साथमा। सुकिलो र चम्किलो धुलाइको लागि Lucky detergent powder and soap.
दर्शकहरू, इन फोकसमा अब हेरौँ यो रिपोर्ट।
बदलिँदो परिवेश अनुसार बैंकिङ कार्यालयले सेवाका कामलाई प्राथमिकतामा राख्न थालेका छन्। ग्रामीण क्षेत्रका जनताको पहुँच बैंकमा बढ्न थालेको छ। माछापुच्छ्रे बैंकले सरल रूपमा सस्तो तथा सुलभ कर्जा प्रवाहका साथै ग्राहकका लागि आकर्षक ब्याजदर योजना लागू गरेका कारण पनि यसतर्फ ग्राहकले विशेष रुचि देखाएको बैंकका शाखा प्रबन्धक भरत कुमार लम्साल बताउनुहुन्छ।
ग्रामीण क्षेत्रलाई भनेर स्पेसल्ली ग्रामीण क्षेत्रकै लागि त हामीले अहिलेसम्म एक त हामी नयाँ शाखा पनि भयो, एक वर्ष कम्प्लिट गरेका छौँ भर्खरै नयाँ शाखा भयो। ग्रामीण क्षेत्रका लागि स्पेसल प्याकेजमा त केही पनि छैन।
तर अब विराटनगरका आसपासमा भएका केही सानातिना उद्योगहरू अथवा चाहिँ व्यापारलाई व्यापारिक कर्जा को रूपमा हामीले प्रवाह चाहिँ गरेका छौँ। अब एक त हामी यो पूर्वाञ्चलमा अहिलेसम्म हामी 6-7 5-6वटा ब्रान्च चाहिँ खोलिसकेका छौँ र विराटनगरको कुरा गर्ने हो भने हामीले चाहिँ विराटनगरमा कस्टमरहरूलाई दिएको सेवाको कारणले, अब मैले पर्सनली भन्नुपर्दा हामीले दिएको चुस्त सेवाको कारणले ग्राहकहरू सन्तुष्ट भएर चाहिँ उहाँहरूले आफैले पनि विज्ञापन गरिदिनु भएको हामीले पायौँ। जस्तो एउटा ग्राहकलाई हामीले सन्तुष्ट पारेपछि उहाँले आफ्ना चिनेका चाहिँ साथी इष्टमित्रहरूलाई पनि ए माछापुच्छ्रेमा चाहिँ राम्रो सर्भिस दिँदो रहेछ है भन्ने हिसाबले उहाँहरूले मार्केटिङ गरिदिनु भएको छ। हामी आफूले भन्दा पनि हाम्रै ग्राहकले गरेको चाहिँ मार्केटिङको कारणले हामी अहिलेको स्थितिमा आउन सकेका हौँ। कन्सोलिडेटेड फिगर चाहिँ हाम्रो केन्द्रीय कार्यालयले वार्षिक रूपमा चाहिँ निकाल्छ सबै शाखाहरूको, त्यसैमा जोडिएर एकत्रित रूपमा आउँछ र हामी पहिलो वर्षमा नै हामी चाहिँ के भने ब्रेक इभन क्रस गर्न सफल भएका छौँ। त्यो
बिना झन्झट नै पैसा राख्न तथा झिक्न सकिनुका साथै सस्तो ब्याजदरमा कर्जा प्रवाह गरेको कारण बैंकको कार्यप्रति यहाँका सेवाग्राहीहरू यसरी खुसी व्यक्त गर्दछन्।
सेवा सबै चिज राम्रै छ होइन। मेन कुरो हामी त एलसी बिजनेस हो, कुनै अहिलेसम्म कठिनाइ चाहिँ आएको छैन अहिलेसम्म।
अब यहाँ सबै सुविधाहरू पाइरहेकोले गर्दाखेरि, सुविधा भएकोले गर्दाखेरि आइरहेको सुविधा राम्रै छ भन्ने भन्न सक्छु। अरू त अब त्यति अरूहरूको जुन ब्याङ्कहरूको त्यति आफ्नो पोलिसीहरू हुन्छ होइन, त्यसमा चाहिँ अब यहाँको पोलिसीमा चाहिँ अब हामीलाई अलिकति सुविधा भएकोले गर्दाखेरि यहाँ सुविधा छ भन्न चाहिँ चाहन्छु।
आगामी दिनमा ग्राहकको सेवा सुविधालाई विस्तार गर्न विभिन्न योजना समेत यस बैंकले ल्याउने भएको छ। जनतालाई चाँडो तथा सरल रूपमा बैंकिङ सेवा पुर्याउने उद्देश्यका साथ विगत एक वर्षदेखि माछापुच्छ्रे बैंकले विराटनगरमा शाखा विस्तार गरेर सेवालाई निरन्तरता दिएको छ।
कार्यक्रममा अब हेरौँ साप्ताहिक गतिविधि।
बजारमा धेरै प्रकारका टेलिभिजन सेटहरू पाइन्छन्। चाइनिज सामानहरू मिसिएका तथा पाट पूर्जा जडान भएका धेरै टिभीहरू पसलमा रहेका छन्। इन्डियन पार्ट्सले मात्र बनेको एकमात्र फ्युटेक टिभी हो। टेलिभिजनमा जडान गरिएका सबै सामानहरू इन्डियामा नै बनेका छन्। तसर्थ यसमा कुनै डुप्लिकेसन छैन। डुप्लिकेट सामान यसमा जडान भएकै हुँदैन। नेपाली बजारमा सुहाउँदो फ्युटेक टेलिभिजन नै हो। नेपालीको मन मस्तिष्कमा फ्युटेक टिभीले मन जितेको छ।
टिभीको त जवाफै छैन, यो फुटेक टिभी। अब यसको साउन्ड सिस्टमहरू होइन, स्क्रिनहरू पनि एकदम डिजाइनेटेड पनि, साउन्डहरू पनि राम्रो आउने, पिक्चरहरू पनि एकदम क्लियर। यो टिभी त वास्तवमा मलाई एकदम भाग्यले नै जुराएछ त्यो दिन ल्याउनलाई।
पिक्चरहरू डिजिटल हुन्छ, मै बसेर पुरै आनन्द लिन सकिन्छ।
भारतको नोएडामा उत्पादन भएको फ्युटेक टिभीलाई नेपाली बजारमा ओनिडा इलेक्ट्रोनिक्स विराटनगरले बिक्री गर्दै आएको छ। का लागि सोल डिस्ट्रिब्युटर ओनिडा इलेक्ट्रोनिक्सले विगत 4 वर्षदेखि बजार प्रबन्धन गर्दै आएको छ।
फ्युटेक टिभी सस्तो, फुल डिजिटल भएकोले नेपाली सर्वसाधारणदेखि सबैलाई फिट हुने इलेक्ट्रोनिक्सका प्रबन्धक निर्देशक जयसेत कमर बताउनुहुन्छ।
यसमा तपाईँको 256 च्यानलको टिभी छ, गेम, क्यालेन्डर, एफएम फङ्सन छ। अरू टिभीभन्दा धेरै फङ्सन भएको टिभी, सस्तो, राम्रो sound, digital sound quality, digital picture, complain धेरै कम्प्लेन छैन। अरू टिभीभन्दा धेरै राम्रो छ, सस्तो छ, बलियो छ, टिकाउ छ। तपाईँको 4 वर्षको कम्पनीको वारेन्टी छ, फुल्ली वारेन्टी छ, 2 वर्षको पार्ट पूर्जा पिक्चर ट्युब शुद्धको ग्यारेन्टी छ। तपाईँको अरू ब्रान्डभन्दा सस्तो छ, राम्रो छ।
250 च्यानल, गेम, चाइल्ड लक लगायतका यसमा धेरै सुविधा रहेका छन्।
नेपाली बजारमा यामाहा कम्पनीले दशैं तिहार उपहार योजनाका साथ नयाँ मोडल यस वर्ष विराटनगरमा सञ्चालनमा ल्याएको छ। ग्रामीण जनतादेखि सहरका युवा पारखीबीच यामाहा मोटरसाइकल रुचिको विषय भइसकेको छ। मोरङको आधिकारिक विक्रेता विराट अटो इन्टरप्राइजेज नेपालले बरगाछी चोकमा रहेर सोरुमबाट आकर्षक दीपावली उपहार ल्याएको छ। नेपाली बाटो सुहाउँदो यस कम्पनीका गाडीहरू 100 सीसी मोडलदेखि 1000 सीसी मोडलसम्म उपलब्ध रहेका छन्। केही समयभित्रै यस कम्पनीले विभिन्न 12वटा मोडलहरूमा मोटरसाइकलहरू बजारमा ल्याउन लागेको मोरङका आधिकारिक विक्रेता विराट अटो इन्टरप्राइजेज नेपालका प्रमुख विनय झा बताउनुहुन्छ।
गरेको भनौँ न एक 14 महिना भयो होइन। अब मैले लिँदादेखि नै के भयो भने ब्याङ्किङ समस्या आयो, अर्थको जुन समस्या आयो, लिक्विडिटी प्रब्लम भनेर। लिक्विडिटी प्रब्लमले गर्दा हाम्रो के भने टाइममा हामीले गर्न सकेनौँ। गत वर्षको चाहिँ हाम्रो तपाईँलाई के छ भने गत वर्षको तुलनामा यो वर्ष हाम्रो चाहिँ के छ भने अब हामीले सबै कुरा गरिसकेका छौँ, तर पनि के छ भने फाइनेन्सहरूको जुन छ नि समस्या, मेन अहिले अलिकति हामीलाई फाइनेन्सले गर्दा फाइनेन्सले टाइममा फाइनेन्स गरिरहेको छैन। अहिले चाहिँ के छ भने यता सबैको के सोच भएछ भने हामी दुई लाखको गाडी चढ्दा 1 लाखले मात्र आफ्नो लगानी गरौँ, 1 लाख त्यो 1 लाखले अरू कुनै व्यापार गरौँ, केही गरौँ भन्ने त्यो सोच छ। अब मान्छे यहाँ गाडी लिन आउनुहुन्छ, अब कतिपय कुरा के हुन्छ भने कसैको इन्कम सोर्स मिलेको हुँदैन, कोही गाउँबाट आएको हुनुहुन्छ होइन। अब अहिले चाहिँ हामी भर्खरै अब आउने महिनादेखि चाहिँ हामीले एउटा त्यो पनि कार्यक्रम ल्याउँदैछौँ। यामाहामा के छ भने यामाहाको तपाईँको पर्फर्मेन्स भनेको तपाईँले जस्तो इन्जिनको कहिले पनि प्रब्लम आउँदैन, माइलेज पनि राम्रो छ, पहिलाभन्दा अहिले एकदमै राम्रो छ माइलेज। पहिला के थियो भने यामाहाको माइलेज थिएन र उसले मोडल निकाल्न सकेको थिएन। अहिले के छ भने तपाईँको यामाहाले मोडल पनि राम्रै निकालिरहेको छ र आउने यो वर्षमा 12वटा मोडल अझै लन्च गर्दैछ यामाहाले। अब आउने महिनामा नै उसले एसजेड भनेर गाडी एउटा आइरहेछ, एसजेड भनेर आइरहेछ, एसजेड पछाडि 12वटा मोडल अझै आइरहेछ।
हरेक वर्ग तह तब्काका मानिसहरूको रुचिलाई ध्यानमा राखेर यस कम्पनीले मोटरसाइकलहरू उत्पादन गरेकै कारण यसतर्फ ग्राहक आकर्षित हुँदै गएका छन्। यसमा लो मेन्टेनेन्स कस्टका साथै माइलेज राम्रो दिने र युवा पुस्ताका लागि विभिन्न आकर्षक मोडलहरूमा समेत उपलब्ध भएका कारण यो गाडी चढ्दै आएको स्वयं ग्राहकहरू बताउँछन्।
एट फर्स्ट यामाहा बाइकको लुक राम्रो छ होइन, अनि स्पिड पनि राम्रो छ, राम्रो छ, बोल्ने मान्छे राम्रो छ यहाँ होइन। अब गाडीको बारेमा राम्ररी बताउनुहुन्छ होइन। त्यस्तो छैन, मेरो फेभरेट बाइक भनेको यामाहा कम्पनी नै हो। अहिले एफजिएस चलाइरहेको छु होइन, अब फेरि पनि यामाहाकै नै लिने चाहँदैछु म।
जसबाट यहाँ आउने ग्राहकले एकै छातामुनि बिना झन्झट सेवा पाउने हुँदा ग्राहकहरूको भिड बढ्दै गएको छ। आर्थिक वर्ष 2067-68 मा यस विराट अटो इन्टरप्राइजेज नेपालले 1000 मोटरसाइकल बेच्ने लक्ष्य लिएको इन्टरप्राइजेज नेपालका प्रमुख विनय झा बताउनुहुन्छ।
वर्षमा चाहिँ मेरो लक्ष्य चाहिँ 900 देखि 1000 कमसेकम बेचौँ भनेर एउटा लक्ष्य लिएर हिँडेको हो। फाइनेन्स र जोइन्ट भएर काम गर्ने हो। फाइनेन्ससँग जोइन्ट भएन भने यो 1000को लक्ष्य पुरा गर्न सकिँदैन, किनभने अब फाइनेन्स अब यो हाम्रो अर्थ चाहिँ राम्रो हुनु पर्यो।
हवस् त, इन फोकसको आजको अङ्क यति नै। विकास पत्रकारीलाई महत्त्व दिँदै इको बिजनेसका लागि निजी क्षेत्रलाई प्रोत्साहन दिने अभियान अन्तर्गत सञ्चालन गरिएको इन फोकसको अर्को अङ्कमा हामी फेरि आउने नै छौँ। तपाईँका सुझाव तथा सल्लाह अनि प्रतिक्रियाका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। मोफसलको खबर अनि समस्या र सरोकार समेट्ने हाम्रो अभियान जारी छ। विराट भिजन मिडियाको प्रस्तुतिबाट सम्पूर्ण युनिटका साथ म अभिजाल विष्ट पनि बिदा हुन्छु। नमस्कार।
This program is sponsored by
यो भन्दा बढी अरू के छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको चोइस।
यो लामखुट्टेबाट छुटकारा पाउने कसरी?
नेपाल गुणस्तर चिन्ह प्राप्त सूर्य कोइल बाल्ने, लामखुट्टे सब भगाउने।
लामखुट्टेबाट पूर्ण सुरक्षाको लागि सुगन्धित र अति प्रभावकारी सूर्य कोइल आजै लिएर आउनुहोस्।
अब तपाईको घरमा लामखुट्टेको
नो एन्ट्री।
हरेक धुलाइमा नयाँ झै चमक। लकी पावर वास अब फेब्रिक ब्राइटनरको साथमा। सुकिलो र चम्किलो धुलाइको लागि Lucky detergent powder and soap.